ल यति बेला उहाँहरू निकै नै उत्साहित पनि हुनुहुन्छ। पूर्वको यो इलाममा चाहिँ धान रोप्ने काम हुँदैछ। ल सम्पूर्ण दर्शकले यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ल सम्पूर्ण दर्शक यति बेला हामी धान रोप्न जाँदैछौँ है। तपाईँहरूले पछाडि देख्न सक्नुहुनेछ है, यति धेरै श्रमदाताहरू आउँदै हुनुहुन्छ, साथसाथमा माननज्यू पनि हुनुहुन्छ। ल तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यति बेला धान रोप्नको लागि सम्पूर्ण श्रमदाताहरू धान रोपाई स्थलतर्फ चाहिँ यति बेला जाँदै हुनुहुन्छ। तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो चुलाचुलीमा आइपुगेका छौँ फाइनली साथीहरू। र अत्यन्तै ठुलो मासमा चाहिँ यति बेला हामी श्रमदाताहरूको उपस्थिति यति बेला मैले देखिरहेको छु साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ल यति बेला हेर्नुहोस् है, ब्यानरसहित हामी देख्दैछौँ उहाँहरूलाई भने यहाँसम्म मात्रै गाडी आउने भन्ने खालको कुरा छ। र पछिल्लो समय चाहिँ श्रम संस्कृतिले चाहिँ नि धान उत्पादन गर्नेतर्फ पनि यति बेला लागिसकेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यति बेला धानको बिउ उपहार यति बेला उहाँलाई चाहिँ नि यति बेला यहाँ तपाईँहरूले फुल त्यसै गरी धानको बिउ चाहिँ नि उपहार स्वरूप यति बेला दिइराख्नु भएको छ। यति बेला फुल त्यसै गरी धानको बिउ उपहार यति बेला श्रमदाताहरूले दिइराख्नु भएको छ। दर्शकमान तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। एकछिन एकछिन सानो नानीले पनि यति बेला दिइराख्नु भएको छ। यति बेला इलामवासीले फुलको गुच्छा त्यसै गरी धानको बिउ दिएर यति बेला स्वागत अनि सम्मान गरिराख्नु भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यो ऐतिहासिक क्षणमा यति बेला हामी छौँ र पहिलोचोटि यति बेला धानको बिउ उपहार दिँदै स्वागत अनि सम्मान गरेको यो पहिलोचोटि यति बेला मैले देखिरहेको छु भनेदेखि ल यति बेला उहाँहरू निकै नै उत्साहित पनि हुनुहुन्छ। तपाईँहरू लाइन लागेर यति बेला उहाँहरू बसिराख्नु भएको छ। यसरी माननीय हर्क साम्पाङज्यूलाई स्वागत अनि सम्मान गर्नको लागि ल र केही छिन पछाडि हामी धान रोप्ने स्थानतर्फ यति बेला हामी पुग्नेछौँ साथीहरू। यति बेला लाइन लागेर यसरी बस्नु भएको छ माननीयज्यूलाई स्वागत अनि सम्मान गर्नको लागि। यति लाइन बस्नु भएको छ दर्शकवृन्द, यति बेला श्रमदाताहरूको लाइन हामी यहाँ।
फुलहरूले र धानको बिउहरूले स्थानीयवासी या सम्पूर्ण श्रमदाताज्यूहरूले सम्मान गरिराख्नु भएको छ। एकदम धेरै ठुलो भिडमा हामी पनि बिचमा च्यापिएर हामी हिँडिरहेको छौँ। उहाँले यहाँको सम्मानलाई स्वीकार गरिराख्नु भएको देखिन्छ।
स्वागतमा बस्नुभएका सम्पूर्णको यसरी माया लिइरहनु भएको छ। श्रमदाता हर्क साम्पाङज्यूहरू उहाँको स्वागतको लागि बिहानदेखि पर्खाइमा हुनुहुन्थ्यो र पर्खाइमा बस्नुहुने सम्पूर्ण श्रमदाताहरूको अहिले सपना पुरा भइसकेको छ। उहाँले प्रत्यक्ष धानको बिउ र फुल यसरी वितरण गिफ्ट गरिरहनु भएको छ र अब यस स्वागत कार्यक्रम सकिसकेपछि हामी इलाम चुलाचुली गाउँपालिका धान रोपाई जानेछौँ र
दर्शकवृन्द, यति बेला चाहिँ नि बिहानैदेखि उहाँलाई स्वागत अनि सम्मान गर्नको लागि चाहिँ नि बस्नुभएको थियो। यति बेला चाहिँ नि यसरी हामी यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ अलिकति थोरै अत्यन्तै लामो लाइनमा यति बेला उहाँलाई स्वागत गर्नको लागि बस्नुभएको यति बेला हामी यहाँ दृश्यबाट पनि हामी थाहा पाउन सक्छौँ साथीहरू। र अब भने चाहिँ हामी धान रोप्ने स्थानतर्फ चाहिँ यति बेला हामी जाँदैछौँ। फाइनली अब भने चाहिँ लाइन सकिएको छ, उहाँलाई स्वागत अनि सम्मान गर्ने जुन चाहिँ लाइन थियो यति बेला त्यो सकिएको छ भने हामी जहाँ धान रोपिँदैछ त्यो स्थानतर्फ चाहिँ हामी अब जाँदैछौँ साथीहरू। ब्यानर सहित यति बेला हामी देख्न सक्छौँ।
हाम्रो रोपाई कार्यक्रम
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी चुलाचुलीमा आइसकेका छौँ र विशेष गरेर भर्खरै मात्रै फुल त्यसै गरी धानको बिउ दिएर चाहिँ मानवज्यूलाई चाहिँ स्वागत अनि सम्मान पनि गरिसक्नु भएको छ भनेदेखि यति बेला हामी जहाँ धान रोप्ने स्थान छ त्यस स्थानतर्फ चाहिँ हामी यति बेला जाँदैछौँ। पछाडि अत्यन्तै अत्यन्तै महान श्रमदाताहरूको ठुलो लाम लस्कर आउँदैछ भनेदेखि हामी अगाडि अगाडि छौँ साथीहरू। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला चुलाचुली गाउँपालिका वडा नम्बर 3, वडा नम्बर 3 होइन 3 मा यति बेला हामी आइपुगेका छौँ साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुनेछ,
वर्षीय नेपाली के अरे गणेश नेपालीको त्यो विषयमा उहाँले हिजो स्पष्ट लेखिसक्नु भएको छ। यो कुरा उहाँलाई म उहाँले सायद सघाउनु यो कुरा पनि
तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला लाम लस्कर।
आशा गरेको छु। र यस्तो खालको व्यथिति र विसङ्गतिको कुराहरू उठाउनु हुन्न भन्ने उहाँको कुनै पनि त्यस्तो हुने छैन, शङ्कै छैन। यस्तो कुराहरूमा कोही उठाउन प्रतिपक्ष।
ल हेर्नुहोस् साथीहरू, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ भनेदेखि यता हो, यति बेला लाइन तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति लामो लाइन छ है, त्यो लाइन
यता निक्लिनुपर्छ जीवन।
कता हो?
यो लाइन देखिसकेपछि यति बेला
हिलो छ, हिलो हिलो हिलो।
अलिक कडाइ हुँदाखेरि चाहिँ विषय अन्त नगरौँ। आजको जुन हाम्रो उद्देश्य हो त्यो उद्देश्यमा हामी लागौँ। अब यो कुरा चाहिँ गरौँ कि हाम्रो कृषिमा हाम्रो देशले के कसरी गर्न सकिन्छ, उपलब्धि गर्न सकिन्छ,
ल
कृषिमा कसरी गर्न सकिन्छ।
ओहो यहाँ त जम हान्नुपर्ने रहेछ है। यति बेला यहाँ हिलो हिलो छ।
यस्ता नाते खोला खोला पनि हुन्छ यो, कस्तो कस्तो खोला गर्छौँ हामी यस्ता नाते खोला।
मामाज्यू यति बेला जुत्तामा आज देखिरहेका छौँ भनेदेखि
तपाईँले देखिसक्नु भयो होला माननीयजीको जुन एउटा सदाशयको उहाँको एउटा व्यवहार, उहाँको वचन बोली, उहाँको व्यक्तित्व पर्सनालिटीले नै थाहा पाइसकिन्छ कि उहाँ कतिको सदाशयित हुनुहुन्छ, कतिको सदाचार हुनुहुन्छ, कतिको साधारण हुनुहुन्छ र कतिको हाम्रो जनमानस र जनभावनाको।
हजुर ल यति बेला हामी जहाँ धान रोपिँदैछ त्यस स्थानतर्फ चाहिँ यति बेला हामी जाँदैछौँ भनेदेखि त्यो ठाउँमा पुग्न निकै नै टाढो रहेको छ।
हामीले खोला तरेर जानुपर्ने छ, यो पनि तपाईँलाई संस्थामा जानकारी गराएँ। जुत्ता चाहिँ भिजाउन नमिल्ने अथवा निकै टाइम लाग्ने छ भने तपाईँले यहीँदेखि तयारी गरेर जान सक्नुहुन्छ। धन्यवाद।
खोला तर्नुपर्ने अवस्था छ भन्ने खालको कुरा आएको छ साथीहरू है। त्यसो भएको हुनाले गर्दाखेरि जुत्ता खोल्नुपर्ने छ। हामीलाई चाहिँ अलिक गाह्रो होला जस्तो पनि भइरहेको छ, किनभने यति बेला जुत्ता लाएर आएको छौँ र यहाँ ब्यानर पनि हामी देख्न सक्छौँ। आज यो धान रोपाइँ भनेर चाहिँ नि शीर्षकमा चाहिँ नि यति बेला ब्यानर पनि यति बेला अगाडि सानसानो नानीहरूले पनि यति बेला
हर्क साम्पाङलाई स्वागत गरेको छौँ।
ल प्रचण्ड घाम पनि लागेको छ साथीहरू। यति बेला यो काँसघारीमा यति बेला हामी हिँडिरहेका छौँ। निकै माथिबाट चाहिँ यति बेला श्रमदाताहरूको लाम लस्कार आइरहेको छ। ल हेर्नुहोस् है साथीहरू, खोला आइसक्यो क्या हो? हैट। ल साथीहरू, यति बेला खोलामा तर्नुपर्ने अवस्था छ भन्ने कुरा आएको छ साथीहरू। ओहो, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ल सम्पूर्ण दर्शकवृन्द, यसरी माथिबाट हामी देख्न सक्छौँ। जुत्ता खोल्नुपर्ने छ अब भने चाहिँ यहाँ, किनभने
आमामामा
ल साथीहरू,
जानेरै लाएर आएको नि।
ल है हाम्रो शान्ति म्याम पनि आइसक्नु भएको छ। अगाडि अगाडि हामी देख्दैछौँ हरिमामीज्यूले जुत्ता खोल्नु भएको छ।
धान रोपाई स्थानसम्म जाँदै हुनुहुन्छ। देखिरहेका खोला तर्दै चाहिँ अब धान रोपाई
यति बेला धान रोप्न जानको लागि चाहिँ नि एउटा खोला तरेर जानुपर्ने अवस्था छ।
सबै
त्यसो भएको हुनाले गर्दाखेरि यति बेला मानिसज्यूले धान रोप्नको लागि त्यस स्थानमा जानको लागि चाहिँ जुत्ता खोल्नु भएको छ भने मैले भने चाहिँ खोलेको छुइनँ है साथीहरू। ओह, खोला त निकै व्यापक रहेछ साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ।
श्रमदान हुनेछ। किन हुनेछ, के कारण
श्रम संस्कृतिले पहिलोचोटि यति बेला
र उहाँको सहभागिता नै एउटा बृहत हो हाम्रो श्रम संस्कृति पार्टी हाम्रो सदस्यहरूको लागि, श्रमदाताहरूको लागि उहाँको
धान रोप्ने काम चाहिँ गरिरहेको छ। त्यही कार्यक्रममा अथवा त्यही चाहिँ नै कामको लागि चाहिँ यति बेला मानिसज्यू धान रोप्नको लागि चाहिँ यति बेला यो चिलाचुली गाउँपालिका वडा नम्बर 3 मा आइपुग्नु भएको छ भनेदेखि साथीहरूलाई अगाडि हामी देख्न सक्छौँ।
त्यो भएको कारणले गर्दाखेरि उहाँको हाम्रो बृहत
प्रहरी प्रशासनलाई पनि हामी देख्न सक्छौँ सुरक्षामा खटिनु भएको छ भने। ल हेर्नुहोस् साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला उहाँहरूले यो खोला, कुन खोला हो यो?
साथ आइसक्नु भएको छ।
चाँजो चाँजो खोला, चाँजो खोला यति बेला हामीले पार गरिसकेका छौँ साथीहरू। र यो चाँजो खोला पार गर्दै गर्नुभएको दृश्य पनि यति बेला हामी देखिरहेका छौँ भनेदेखि यो काँसघारी एकदमै धेरै काँसघारी चाहिँ रहेछ साथीहरू यहाँ, त्यो तपाईँहरूले देख्न सक्नुहुनेछ। ओहो, यति बेला अत्यन्तै प्रचण्ड घाम लागिरहेको छ, तर श्रमदाताहरूमा चाहिँ एकदमै उत्साह जोस सागर हामी देखिरहेका छौँ साथीहरू। निकै नै लामो लाम लस्कारमा चाहिँ यति बेला श्रमदाताहरूको उपस्थिति छ।
अब चाहिँ भएको छ। यहाँ चाहिँ मेरो साथीहरू देखिसक्नु होला। हामी चाहिँ अब यहाँ धान रोप्ने हाम्रो आजको श्रमदान गर्ने स्पोटमा आइसकेको छौँ भने
फाइनली आइपुगेका हो हामी। ल फाइनली यति बेला हामी चाहिँ यो धान जहाँ रोपिँदैछ त्यस स्थानमा त्यति बेला हामी आइपुगेको जानकारी भएको छ। यति मानिसज्यू पनि आइसक्नु भएको छ। यहाँ ठुल्ठुलो पोखरी पनि रहेछन् यहाँ।
श्रमदान गर्ने ठाउँ यहीँ हो, धान रोप्ने ठाउँ यहीँ रहेको छ साथी।
ओहो, ल धान रोप्ने ठाउँ चाहिँ यही ठाउँमा छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ है।
जय माधव जयदेव। धान रोपाईसम्म चाहिँ आइसक्नु भएको छ। उहाँले चाहिँ उद्घाटन गरेपछि यहाँ धान रोपाई
कृपया अनुशासित भएर चाहिँ बसिनु होला। हामीले पानी खाएर पानीको बोतल पनि यत्रतत्र नछराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल यति बेला श्रमदाताहरू पछाडिबाट थुप्रै थुप्रै आउँदै हुनुहुन्छ साथीहरू र यहाँ आइपुगिसक्नु भएको छैन भनेदेखि यति बेला धान जहाँ रोपिँदैछ त्यस स्थानमा चाहिँ यति बेला फाइनली आइपुगेका छौँ साथीहरू।
पानी बोक्नु हुने कृपया श्रमदाताज्यूहरूलाई पानी पनि वितरण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हाम्रो पानीको टिप्पा को हुनुहुन्छ? पानी टिप्पा कृपया श्रमदाताज्यूहरू कता हुनुहुन्छ?
ल सम्पूर्ण दर्शक यति बेला
स्वागतको लागि बिहानदेखि पर्खाइमा हुनुहुन्थ्यो र पर्खाइमा बस्नुहुने सम्पूर्ण श्रमदाताहरूको अहिले सपना पुरा भइसकेको छ। उहाँले प्रत्यक्ष धानको बिउ र फुल यसरी वितरण गरिरहनु भएको छ र अब यस स्वागत कार्यक्रम सकिसकेपछि हामी इलाम चुलाचुली गाउँपालिका धान रोपाइ जानेछौँ र उहाँलाई भन्ने कुरो जानकारी आएको छ।
दर्शकवृन्द यति बेला चाहिँ नि बिहानैदेखि उहाँलाई स्वागत अनि सम्मान गर्नको लागि चाहिँ नि बस्नु भएको थियो। यति बेला चाहिँ नि हामी यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ अलिकति थोरै अत्यन्तै लामो लाइनमा यति बेला उहाँलाई स्वागत गर्नको लागि यति बेला विभिन्न टोल कमिटीहरू पनि यति बेला उपस्थित हामी देखिरहेका छौँ साथीहरू।
ल अबको पालोमा हाम्रो सम्पूर्ण श्रमदाताज्यूहरूमा हाम्रो केही मात्रामा सम्बन्धित रहेको कुरा जानकारी गराउन चाहन्छु।
यति बेला श्रमदाता
हाम्रो श्रम महागुरु श्री हर्कराज राई, हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष श्री हर्कराज राईज्यूलाई आजको यो श्रमदानबारे सम्बोधन साथै हामी कार्यक्रमको उद्घाटनको निमित्त बनी आफ्ना केही भनेर राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैले जोरदार ताली। अलिकति खाली गरिदिनुहोस् प्लिज, खाली गरिदिनुहोस्, खाली गरिदिनुहोस्, खाली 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 गर्नुहोस् प्लिज।
यति बेला मानिसहरूले
हामी श्रमदाताज्यूहरू अनुशासित भएर छौँ।
सम्बोधन गर्दै हुनुहुन्छ साथीहरू।
अलिकति पछाडि थोरै पत्रकार महोदयजी
एकछिन है त, ल थोरै म केही कुरा राख्नुपर्छ होला जस्तो लागेर। ल, सबैलाई नमस्कार छ। सबैजना धेरै उत्साहित हुनुहुन्छ आज, मलाई थाहा छ, धेरै नै हामी एक्साइटेड छौँ। ठिक छ, एकछिन। सबैजनालाई मेरो सम्मान छ, धन्यवाद पनि दिन चाहन्छु। यो धान रोपाइमा आज हामी भेटेका छौँ र यो धान रोपाई कार्यक्रमलाई यहाँसम्म ल्याउनु हुने, यो बाँझो चिर्ने होइन, यो धान रोप्नका लागि खेतलाई तयार गर्ने सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। विभिन्न खाले सहयोगहरू हामीलाई पक्कै पनि होइन प्राप्त हुने गर्छ श्रमदानमा। ती सहयोगहरू दिने मान्छेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ यो बिउहरू पनि कोही कसैले उत्पादन गरेको होला अथवा हामीले नै गरे होला, सबै कुरा मैले बुझिसकेको पनि छैन। र सबैजनालाई मैले भन्नुपर्ने कुरा चाहिँ के छ भने काम नगरी देश बन्दैन है, काम नगरिकन खानु पाइँदैन, काम नगरिकन हामीले लगाएको लुगा पनि होइन कच्चा पदार्थ खेतीबाटै आउने हो। त्यसो भएको कारणले हामी भोकै नाङ्गै बन्छौँ काम गरिएन भने, र भोकै नाङ्गैको स्थिति यदि भइरहन्छ भने हामीले देशलाई राम्रोसँग सञ्चालन गर्न सक्दैन। आज युवाहरू आफ्नै शरीरमा पेट्रोल खनाएर जलेर आफ्नो चाहिँ नि होइन शरीर त्यागिरहेको अवस्था, ज्यान फालिरहेको अवस्था छ। यी सम्पूर्ण कुरा चाहिँ
तपाईँ चाहिँ अलिकति सेट ब्याक गरिदिनुहोस्।
गरिबीको कारणले गर्दाखेरि होइन भएको हो। र गरिबीको एउटै मात्रै उपचार छ, त्यो हो श्रम। श्रमभन्दा उता केही पनि छैन, यति एउटा मात्रै बाटो हो। त्यो बाटो हामीले पहिलायौँ भने हामी होइन, गरिबीबाट बिस्तारै बिस्तारै बच्दै जान्छौँ। अहिलेको अवस्था जे छ त्यो चाहिँ बिस्तारै सुधार हुँदै जान्छ, होइन भने ऋणमाथि ऋण थपिन्छ अनि हामी टाट पल्टिन्छौँ। एक दिन हाम्रो सबै कुराहरू गुम्नेछ। यसो भएको कारणले सबै श्रमदाताहरूलाई ससम्मान तपाईँहरूलाई मेरो धन्यवाद र सुझाव छ, सधैँभरि काम गरिरहँ र कामप्रतिको हाम्रो यो एउटा उत्साह जुन छ होइन, यो उत्साह सधैँभरि बढिरहोस् त्यो भन्न चाहन्छु। यहाँका सबैजना श्रमदाताहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरू, सुरक्षाकर्मी लगायत सबैजना जो जतिले चाहिँ यो अभियानलाई सफल र सार्थक बनाउनका लागि उपस्थित भइराख्नु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
सर ब्याक गरिदिनुहुन्छ।
मैले धेरै कुरा भनिनँ र म तपाईँहरूसँग केही समय मात्रै यहाँ सहभागी बन्न सक्छु, किनभने भोलि फेरि म ताप्लेजुङ पुग्नुपर्नेछ होइन, त्यो खालको स्थिति छ। त्यसले गर्दाखेरि म यहाँ केही सिम्बोलिक तपाईँहरूसँग काम गर्नका लागि होइन उपस्थित भएको छु। खुसी लाग्छ जे होस् काम गर्ने उत्साह देख्दाखेरि। अब यो उत्साहले देश बन्छ भन्ने विश्वास पनि मैले लिएको छु। यति भने नमस्कार छ, सबैको जय होस्।
हाम्रो ज्यूको यो धान रोप्ने उद्घाटन हुन गइरहेको छ, कृपया बाटो खाली गरिदिनु होला। उहाँको हातबाट चाहिँ आज धान रोपाइ उद्घाटन हुनेछ। अब कृपया बाटो खाली गरिदिनु होला।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला सम्पूर्ण श्रमदाताहरूलाई उहाँले चाहिँ नि सम्बोधन गरिसक्नु भएको छ भनेदेखि अब भने चाहिँ धान रोपेर चाहिँ नि उद्घाटन गर्दै हुनुहुन्छ साथीहरू। तपाईँहरूलाई त्यो पनि देखाउनेछु साथीहरू। ओहो, ल यति बेला उहाँ चाहिँ यति बेला धान रोप्ने ठाउँमा यति बेला उहाँ चाहिँ झरिसक्नु भएको छ साथीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
यो चाहिँ धान रोप्ने उद्घाटन, आजको कार्यक्रमको उद्घाटन।
यति बेला उहाँको हातमा देख्न सक्छौँ धानको बिउ हातमा रहेको छ भनेदेखि
उहाँको भरे त्यो रोपेको त फल्नु पर्यो नि यहाँ।
यति बेला अझै पनि हामी धान रोप्ने ठाउँमा हामी देख्न सक्छौँ। यति बेला ट्र्याक्टर चलिरहेको छ, धान रोप्ने ठाउँ निर्माण गर्ने काम गरिरहेको अवस्था छ भने हामी फाइनली यति बेला पहिलोचोटि यति बेला श्रमदाताहरूको चाहिँ समूहले पूर्वको यो इलाममा चाहिँ धान रोप्ने काम हुँदैछ।
एकैछिन ल, एकैछिन है, सबैजना एकैछिन ल, उहाँले रोपिसकेपछि मात्र तपाईँहरूले रोप्नु होला है।
ल ल सम्पूर्ण दर्शकले यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ माननीय हर्क साम्पाङज्यूले इलामको चिलाचुली वडा नम्बर 3 मा चाहिँ यति बेला धान रोप्ने काम गरिराख्नु भएको छ। दर्शकवृन्द हेर्नुहोस् है, उहाँसँगै यति बेला चाहिँ नि श्रमदाताज्यूहरूले धान रोपिराख्नु भएको यति बेला यो दृश्य हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यति बेला श्रम संस्कृति पार्टीले एउटै मात्र भन्छ, उत्पादनमा जानुपर्छ देश। त्यसो भएको हुनाले गर्दाखेरि एउटा चाहिँ नि उत्पादन भनेको चाहिँ एउटा यो पनि रहेको छ साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि यहाँ धान रोप्ने काम चाहिँ यति बेला हेर्नुहोस् है, श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यू पनि धान रोप्ने काम गरिराख्नु भएको छ। ल हेर्नुहोस्, एकैछिनमा हेर्नुहोस् त कति धान रोप्नु भएको छ साथी।
ल हेर्नुहोस् त, सबैजना यति बेला धान रोप्नको लागि उत्साहित देखिनुहुन्छ। उत्साहितमा यति बेला हामी छौँ। उहाँहरूले भनिराख्नु भएको छ भनेदेखि यति बेला अगाडि नजाउँ है, अगाडि नजाउँ है, अगाडि नजाउँ है। ल सम्पूर्ण दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ यति बेला सयौँ सङ्ख्यामा चाहिँ यति बेला श्रमदाताहरूको चाहिँ उपस्थितिमा इलामको यो चुलाचुलीमा चाहिँ धान रोप्ने काम चाहिँ यति बेला यहाँ भइरहेको छ। ल हेर्नुहोस् है, ओहो, ल यो ऐतिहासिक कार्यमा चाहिँ यति बेला माननीयज्यूको पनि सहभागिता हुँदा अझ यो आजको यो कार्यक्रम धान रोप्ने जुन छ यो चाहिँ विशेष बनेको छ साथीहरू। र आजको यो धान रोप्ने कार्यक्रममा सबैजना निकै नै उत्साहित पनि देखिनुहुन्छ। ल धेरै नै धान रोपिसक्नु भएको छ। ल हेर्नुहोस् है, यहाँ एकैछिनमा छिनभरमै चाहिँ उहाँहरू त्यता अगाडि नजानु, अगाडि नजानु है सर, अगाडि नजानु है। ल सम्पूर्ण आमामामा, ल हेर्नुहोस् त साथीहरू कति हुनुहुन्छ उहाँ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। हेर्नुहोस् है, आमामामा, तपाईँले यहाँ देख्न सक्नुहुनेछ श्रमदाताहरूको उपस्थिति हामी देख्न सक्छौँ है। बाफ्रे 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 बाफ्रे, ल हेर्नुहोस् त, यो अचम्मै यति बेला मलाई लागिरहेको छ। पहिलोचोटि यति ठुलो समूहमा चाहिँ धान रोप्दै गरेको यो दृश्य आफूले आफूलाई चाहिँ सहभागी बन्दै गर्दा यति बेला यो भिडियो फुटेज खिच्न पाउँदै गर्दाखेरि भाग्यमान ठानेको छु साथीहरू। ल हेर्नुहोस्, अगाडि नजाउँ है। ल हेर्नुहोस् साथीहरू, यति बेला ट्र्याक्टर पनि चलिरहेको छ। आमामा, ल हेर्नुहोस् त साथीहरू, कृषि प्रधान देशमा हामीले कृषिलाई चाहिँ नि प्राथमिकता दिन नसक्दाखेरि राज्यले यो खालको अभियानहरू, यो खालको जनतालाई, कृषकहरूलाई चाहिँ नि प्रेरित गर्न नसक्दाखेरि आज हामी धान, मकै, कोदा जस्ता लगायतका चाहिँ नि चिजहरू चाहिँ हामीले नेपालभन्दा बाहिर भारतदेखि ल्याउनु पर्ने अवस्था छ। दर्शकवृन्द, तपाईँले यति बेला देख्न सक्नुहुनेछ हाम्रो यहाँनिर यति बेला समीर तामाङ जो श्रम संस्कृति पार्टीका केन्द्रीय सहप्रवक्ता सहमहासचिव पनि हुनुहुन्छ, यति बेला उहाँको पनि उपस्थिति यति बेला यहाँ हामी देखिरहेका छौँ। यही झापामा चाहिँ उहाँको गएको चुनावमा उम्मेदवारी पनि रहेको थियो भने यति बेला समीरजीले पनि धान रोप्ने काम यति बेला धमाधम गरिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँले यहाँ हेर्नुहोस् है, श्रम संस्कृति पार्टीका केन्द्रीय सह महासचिव हुनुहुन्छ उहाँ चाहिँ, उहाँ पनि यति बेला चाहिँ यो धान रोप्ने काममा चाहिँ यति बेला सहभागी भइराख्नु भएको छ। समीरजी, कस्तो लागिरहेछ हजुर?
सिरोघारीलाई होइन उत्पादनमा चाहिँ हामीले जोड्न सफल भयौँ, साह्रै खुसी लागेको छ है।
हजुर हजुर हजुर,
ल जस इतिहासमा यस्तो कामहरू होइन, म त अचम्म लाग्यो 2 मिनटमा यो तपाईँको सातवटा गरा रोपिसक्यो क्या, 2 मिनटमा हो, छक्क पऱ्यो यार।
2 मिनटमा हेर्नुहोस्, 2 मिनटमा है। ल हेर्नुहोस् साथीहरू, 2 मिनट पनि भएको छैन साथीहरू, 7-8वटा गहरा चाहिँ यति बेला रोपिसकेका अवस्था छ साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो अचम्मैको अभियान हेर्नुहोस् है, म छक्क परिरहेको छु साथीहरू है, बडो अचम्म लागिरहेको छ, किनभने पहिलोचोटि यति ठुलो सहभागितामा चाहिँ श्रमदाताहरूको सहभागितामा चाहिँ धान रोप्ने कार्यक्रमलाई देखेर यो हिसाबले पनि म अचम्म भइरहेको छु साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुनेछ छिनभरमा यति बेला उहाँहरूले 6-7वटा गरा चाहिँ रोप्ने काम भइसकेको छ नि। यति बेला हेर्नुहोस् त यहाँनिर पुरै, ओहो। ल साथीहरू, यो अचम्मैको दृश्य हामी देखिरहेका छौँ साथीहरू, बडो अचम्म लागिरहेको छ साथीहरू। मानवज्यूहरूले यति बेला रोपेर आइसक्नु भएको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। आलीमा हिँडेर सबै। ल यति बेला एक गरा धान मानवज्यूले रोपिसकेपछि यति बेला उहाँ फेरि अर्कोतर्फ जाँदै हुनुहुन्छ, अर्को गरातर्फ चाहिँ जाने क्रममा हुनुहुन्छ उहाँ, हामी देख्न सक्छौँ।
अझै फेरि रोपाइँतिरै लम्किँदै गरेको दृश्य।
यहाँ त निकै गहिरो रहेछ सर।
सम्पूर्ण दर्शकवृन्द,
माननीय
ल फेरि दोस्रो गरामा माननीयज्यूले यति बेला धान रोप्ने काम गरिराख्नु भएको छ साथीहरू।
चाहिँ श्रम
ल हेर्नुहोस् है,
यसरी चाहिँ सम्मान गरिराख्नु भएको छ।
ल हेर्नुहोस् साथीहरू, यति बेला
विपन्न
तपाईँले यहाँ देख्न सक्नुहुनेछ सेकेन्डमा
उहाँहरूको लागि चाहिँ उहाँलाई वितरण गर्ने
दशौं गरा चाहिँ रोप्न सफल भइसक्नु भएको छ साथीहरू। ल हेर्नुहोस्, माननीयज्यूले यति बेला यहाँ धान रोप्ने काम यति बेला यसरी उहाँले गरिराख्नु भएको छ साथीहरू।
ऐतिहासिक चाहिँ नेपालमै इतिहासमा यो कार्य
हेर्नुहोस् है। ल
माननीय
ल
एकदमै फुर्ती रूपमा चाहिँ उहाँले धान पनि रोप्नु हुँदो रहेछ। एकदम चुस्त दुरुस्त तरिकाले चाहिँ एकदमै फास्ट चाहिँ उहाँले धान रोप्दै हुनुहुन्छ।
ल हेर्नुहोस् साथीहरू,
यहाँबाट अहिले भर्खर सुरु गर्नुभएको, उहाँ अब आधी खेतमा पुगाउन आँट्नु भयो।
ल हेर्नुहोस्, यति बेला चाहिँ छिनमै रोप्न थाहा, यति बेला यति धेरै रोप्न सफल हुनुभयो। हेर्नुहोस् है यहाँ साथीहरू, हेर्नुहोस्,
छोइसक्दा चाहिँ यो चाहिँ सबै चाहिँ एकछिनमा चाहिँ चेट हुँदो रहेछ भन्ने अनुभव
यही हिसाबले भनेदेखि मलाई लाग्छ तपाईँको 15 देखि 20 मिनटमा चाहिँ यति ठुलो चाहिँ नि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यति ठुलो एरिया
हजारौँ चाहिँ श्रमदाताहरूको उपस्थितिमा चाहिँ यहाँ श्रमदान पनि भइरहेको छ।
चाहिँ रोपिसक्ने देखिन्छ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ है।
अबको केही क्षणमा चाहिँ यो सबै चाहिँ हरियाभरा हुनेछ पनि भन्न चाहन्छौँ, किनभने यो तीव्र गतिमा चाहिँ कार्य भइरहेको छ।
ल ल हेर्नु साथीहरू, यति बेला यो बडो अचम्मको चाहिँ नि काम यति बेला यहाँ हामी देखिरहेका छौँ।
तपाईँहरूमा चाहिँ देखाइरहेका छौँ। गाउँपालिका
यो छिनभरमै उहाँहरूले चाहिँ यो धान रोप्ने काम चाहिँ यति बेला अगाडि नजानु है सर।
छोडिदिनु है, हामी पनि खाउँ है।
ल हेर्नु साथीहरू,
एकदमै खुसियाली मुद्रामा चाहिँ माननीय हर्क साम्पाङज्यूले
सबैजना यति बेला उत्साहित हुनुहुन्छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यति धेरै उत्साहित हुनुहुन्छ है।
एकदम चेलीहरूलाई पनि
हामी आमामा, ल हेर्नुहोस् साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ नि होइन, कति धेरै हुनुहुन्छ श्रमदाताहरू, श्रमदाता एकैछिनमा यति धेरै रोपिसक्नु भएको छ।
सकिने रहेछ आज होइन। यताबाट छोडिदिनु न।
ल हेर्नुहोस् त साथीहरू, यति धेरै छिनमै उहाँहरूले यति बेला धान रोप्न सफल हुनुभएको छ। हेर्नुहोस् त ल, आमामामा, ल हेर्नुहोस्,
ल अब यहाँ फेरि यो पनि सकियो, चेट भयो अब यो भयो।
ल यो गरा पनि सकिसकेको छ साथीहरू, हेर्नुहोस् त ल। फेरि दोस्रो गरातिर फेरि उहाँहरू चाहिँ,
हर्क साम्पाङलाई खोज्दै हुनुहुन्छ, देख्नु भएको छैन? ए उहाँ देख्नु लु, भिडियो बनाइहाल्नु है।
ल हेर्नुहोस् त साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।